हजुर, देखाउनु त हजुरले।
यस्तोसम्म बढिसक्यो। ए यसरी यसरी कुहिएको छ।
ए 2,4-D लगाएको कति दिनमा यस्तो भएको यो?
यो 3 दिन मात्रै भएको छ। यो कुहिन्छ आफै, यो कुहाउनेसम्म हुन्छ, यो आफै देखिँदैन पछाडि धान।
हजुर हजुर, धान चाहिँ केही पनि हुँदैन फेरि होइन? प्रत्येक वर्ष मौसम परिवर्तनको कारणले समयमा पानी नपर्ने र माटो मुनिबाट निकालेको पम्पसेटको पानीले धान रोप्नुपर्ने बाध्यता तपाईँ हाम्रो सामनेमा दिन प्रतिदिन बढ्दै गएको अनुभूति हुन्छ। धान बालीमा प्रत्येक वर्ष झार धानभन्दा बढी आउने र धानका लागि दिएको नाइट्रोजन, फस्फोरस, पोटासियम र विभिन्न प्रकारको माटोबाट प्राप्त गर्ने खाद्य तत्त्व जति खाइदिने गरेको छ। झार नियन्त्रण गर्ने धेरै प्रकारका विषादीहरू छन्, हर्बिसाइडहरू छन्। धान रोपिसके पछाडि तपाईँले झारको बिउलाई बिगार्न सक्नु भएन, धेरै झार उम्रेको छ। यस्तो अवस्थामा उम्रेको झारलाई कुन विषादी प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ, कृषकले कसरी प्रयोग गरिराख्नु भएको छ र कृषकको अनुभव कस्तो रहेको छ, त्यो विषयमा आज विशेष हामी चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गरिदिनु छ। हजुरलाई हजुरको शुभ नाम भनिदिनु न।
कृष्णबहादुर विष्ट, 7 खालबाडी, खालबाडीमा हो,
हजुर, खालबाडी। हजुर, बिर्तामोड 7 खालबाडी।
खालबाडी।
हजुरले चाहिँ अहिले धान बाँझो खेतमा धान चाहिँ डाइरेक्ट छरेर फलाउन खोजिराख्नु भएको छ।
हजुर, यो डाँडो ठाउँ थियो, अनि यो फ्रीमा राख्नुभन्दा बरु छरिदिनु पर्यो धान।
हजुर
अनि यो दबाई, यो विटमार्क दबाई, यो 2,4-D पाइयो भने हुन्छ भन्दै थिएँ, पाइयो पनि।
हजुर
अनि त्यो हाल्दाखेरि यहाँ अस्ति दिन हानेको अलिअलि निहुरिरहेछन् सबै, अलिक घाम लागेको छैन, मर्थ्यो होला।
हजुर हजुर हजुर,
धानलाई पनि अलिक असर गर्छ, तर युरिया हाल्दा ठिक हुन्छ त्यो पनि।
ठिक हुन्छ। मोथे पनि आउँछ होला होइन?
म चाहिँ आउँछ, म चाहिँ त नियन्त्रण भइसकेको हो।
भइसक्यो है।
2 दिन 3 दिनका दिन नियन्त्रण भएर रातो रातो यसको ज्वाला हेर्नु न, यहाँ यस्तोसम्म बढिसक्यो।
हजुर, देखाउनु त हजुरले।
ए यसरी यसरी कुहिएको छ।
ए 2,4-D लगाएको कति दिनमा यस्तो भएको यो?
यो 3 दिन मात्रै भएको छ। यो कुहिन्छ आफै, यो कुहाउनेसम्म हुन्छ, यो आफै देखिँदैन पछाडि।
हजुर हजुर, धान चाहिँ केही पनि हुँदैन फेरि होइन?
धान चाहिँ केही हुँदैन,
अलि अहिले हामीहरूले हातले गोडिराख्नु पर्दैन होइन?
पर्दैन, यो पर्दैन, यो यसलाई त्यतिकै छोड्ने, युरिया हालिदिने, छोडिदिने।
छोडिदिँदा भइहाल्छ, नियन्त्रण हुन्छ।
हुन्छ। धानको दबाई, धान यो दबाई हानेपछि धानको दबाई हानिदिएर म चाहिँ युरिया हानेर छोडिदिनु पऱ्यो भन्दैछु।
हजुर हजुर
पहिले पनि फलेको मैले 2-3 खेप गरेको हुँ।
हजुर
अहिले अब उता इन्डियातिर हो भनेदेखि चाहिँ खालि यो धान रोप्दैनन्, सबै छर्छन्, छरेर यस्तै दबाई हान्छन् अनि युरिया हान्छन्, धान फलेर खाएका छन्।
हजुर हजुर हजुर। नमस्कार साथीहरू, तपाईँहरूलाई आज चाहिँ मैले विशेष गरी धान बालीमा उम्रने झारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कस्तो खालको रासायनिक केमिकल अथवा विषादी प्रयोग गर्न सकिन्छ भन्ने भिडियो चाहिँ लिएर आएको छु। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। विशेष गरी उम्रेको धान बालीमा उम्रने झारलाई कसरी नियन्त्रण गर्ने र सँगसँगै यसरी हामीले डाइरेक्ट धान छरेको अवस्थामा चाहिँ झार नियन्त्रण गर्न कस्तो प्रकारको विषादी चाहिँ प्रयोग गरिन्छ र उहाँले अहिले के गरिराख्नु भएको छ भन्ने विषयमा हामी चर्चा परिचर्चा पनि गर्नेछौँ। अहिले के प्रयोग गर्दै हुनुहुन्छ, के गर्नुभएको यो?
यो छरुवा धान भन्छन्, छरुवा धानमा यो विषादी दबाई, अब झार मार्ने दबाई यो हान्दाखेरि मर्छ भनेर यो हान्दै थियो।
हजुर, ए भनेपछि हजुरले अहिले धान बारीमा चाहिँ झार नियन्त्रण गर्दै हुनुहुन्छ।
हजुर,
के कुन दबाई प्रयोग गर्नुभएको छ हजुरले?
यो विटमार भन्ने 2,4-D विटमार दबाई हो।
हजुर हजुर
अब यो चाहिँ यो छरुवा धानमा जहिले पनि अरू बेला पनि हान्दा लाग्थ्यो।
हजुर
अनि यो माटाले चाहिँ कसो गर्छ, माटो अनुसार पनि हुन्छ।
हजुर
कालो माटोमा चाहिँ त्यो विटमारले मजाले मर्थ्यो।
हजुर
अब यो चाहिँ अलिक बालुटे माटो छ, मर्छ मर्दैन, र पनि अस्ति दिन हानेको अलिकति हाने ठाउँमा चाउरी चाहिँ परिरहेछ, सट्टै मर्छ मर्दैन भन्ने चाहिँ अहिले बुझेको छैन।
हजुर हजुर
अब हेरौँ।
हजुर हजुर। हजुरले विगतमा पनि यो विषादी प्रयोग गर्नुभएको छ धानबारीमा है?
गरेको मैले पहिला पनि गरेको यो विटमार 2,4-D यो दबाई मैले पहिले पनि प्रयोग गरेको।
हजुर
यो दबाईले राम्रो काम गर्थ्यो। यो माटामा चाहिँ अब अन्तर, माटाको चाहिँ अन्तर भएन, अरू जाँदिनँ।
हजुर।
कालो माटामा चाहिँ यसले यो विटमारले मजाले मर्छ।
धानबारीमै उम्रेको झार पनि हामीले नियन्त्रण गर्न सक्छौँ। यो 2,4-D भन्नुभयो हजुरले है?
2,4-D विटमार हो कि विटमार भन्छ।
हजुर, कति हाल्नुहुन्छ यो प्रति लिटर पानीमा?
यो प्रति लिटर पानीमा 16 लिटर पानीमा 50-60 ml हिसाब हाल्छु, बा मर्दैन कि भनेर अलिक बढ्छ।
हजुर, हाल्नुहुन्छ 50-60 ml। हजुर, अनि धान चाहिँ यसले मार्दैन?
धान चाहिँ मर्दैन, धान मर्दैन, पहेँलो हुन्छ।
धान मार्दैन है?
तर युरिया हालेपछि फेरि त्यसलाई युरिया मल हालेपछि त्यसले फेरि उस्ताको उस्तै हुन्छ,
हजुर, भनेको झार मार्ने विष हान्दा धान चाहिँ पहेँलो हुन्छ होइन?
पहेँलो चाहिँ हुन्छ, अलिकति असर गर्छ।
हजुर हजुर हजुर
दबाई हो, पोइजन जिनिस हो, अलिक असर चाहिँ गर्छ। तर असर गरे पनि धान त्यो युरिया मल हालेपछि यसको जरा फेरि नयाँ हाल्छन्, अनि त्यो नयाँ जरा आएपछि उसले रूप लिइहाल्छ।
हजुर। भनेपछि कति दिनमा हाल्नुपर्छ यो चाहिँ युरिया चाहिँ हामीहरूले टप ड्रेस गर्दाखेरि?
यो युरिया यो स्प्रे गरेका 7 दिन पछाडि, 7 दिन पछाडि चाहिँ धानमा हाल्नै पर्छ।
हजुर, 7 दिनमा चाहिँ हामीहरूले युरिया हाल्नुपर्छ।
हजुर,
भनेपछि धान पनि यसले अलिकति पहेँलिन्छ है क्या हो?
यस दबाईले पहेँलिन्छ धान।
धान पहेँलिन्छ।
अब यत्रो झार त कुहाउँछ भने अलिअलि यो असर गरिहाल्छ नि, रातो रातो बनाउँछ।
हजुर।
तर रातो बनाए पनि युरिया हालेपछि यसको रूप फेरिहाल्छ, रूप अर्कै हुन्छ,
ए युरिया चाहिँ हामीहरूले 7 दिन पछाडि हाल्नु पर्यो। 7 दिन पछाडि हालेपछि फिर्न चाहिँ फिर्छ।
फिर्छ।
हजुर
अब 7 दिन पछाडि फिर्छ। यो तपाईँलाई विश्वास लागेन भने आएर फेरि एक बार यसो घुमेर आएर हेर्दाखेरि हुन्छ कस्तो रहेछ भनेर तपाईँले हेर्नुहोस् न।
हजुर हजुर। भनेपछि आज हजुरले यहाँ हाल्दै हुनुहुन्छ, हिजो अस्ति पनि प्रयोग गरिसक्नु भएको छ है?
मैले 3 दिन अगाडि हानेको छु, अलिकति अलिअलि मर्न थालिएछ त्यहाँ, मर्छ ओइलिरहेछ, ओइलिएको छ पुरा।
हजुर, त्यो मर्न थालिसक्यो होला झार। हजुर हजुर हजुर
यहाँ अलिकति नपुगेर फेरि त्यही दबाई खोजेर ल्याएर यहाँ लगाउँदैछु अझ मैले।
हजुर। हजुरले चाहिँ अब यो लगभग 3 दिनदेखि चाहिँ ओइलिन थाल्छ, मर्न थाल्छ भन्नुभयो।
3 दिन 7 दिनभित्रमा यसको पुरा नियन्त्रण हुन्छ। 3 दिन चाहिँ यति ओइलिन्छ।
हजुर, प्रयोग नगरी डाइरेक्ट हातले गोडेर त सम्भव छैन होला यो यत्रो।
सम्भव छैन, यो त कहाँ उपाय छैन नि। यो मैले विचार गरेको थिएँ दबाई पाइन्छ अनि यो हान्छु म, यो दबाई छरिराख्नु पऱ्यो, हान्नु पऱ्यो धान भनेर हानेको थिएँ।
हजुर हजुर हजुर
अहिले त्यो दबाई हान्दैछु म, त्यही दबाईले अहिले नियन्त्रण गर्छ, सानो सानो झार मार्छ, अनि ठुलो ठुलो झार ओइलिन्छ, अनि कुनै चिज त्यतिकै सुकाउँछ, त्यतिकै मर्छ।
हजुर हजुर
अनि नमरेको चाहिँ फेरि अब कुनै ठाउँ नपरेको ठाउँमा यसो कुटे सुटे लगाएर गुड्का पार्छु।
हजुर। पुरै एकदमै धेरै झार आएको छ साथीहरू, तपाईँहरूले भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। धान रोपिसके पछाडि यदि हामीहरूले चाहिँ धानको बोटलाई जित्ने गरी झार पलाउन नदिनका लागि विधि अपनाउन नसकेको अवस्थामा पनि झारले निकै ठुलो चाहिँ असर पुर्याउने गर्छ। धान बालीले खाने विभिन्न प्रकारका चाहिँ नाइट्रोजन, फस्फोरस, पोटासियम र विभिन्न प्रकारका खाद्य तत्त्वहरू चाहिँ झारले खाइदिने गर्छ र धानभन्दा पनि बढी चाहिँ झार पलाउने गर्छ, जसको कारणले गर्दा धान रोगी हुने, राम्रोसँग वृद्धि विकास नहुने र उत्पादनमा समेत निकै ठुलो ह्रास आउने गर्छ। यो झार नियन्त्रण गर्नका लागि प्रयोग गर्ने विषादीहरू दुई प्रकारका हुन्छन्, सेलेक्टिभ र नन सेलेक्टिभ। सेलेक्टिभ हर्बिसाइडले हामीले लगाएको बालीमा उम्रने झार नियन्त्रण गर्दा प्रयोग गर्ने हर्बिसाइडले लगाएको बालीलाई कुनै पनि असर नगर्नु, तर झारलाई नियन्त्रण गर्नु भनेको सेलेक्टिभ हर्बिसाइड हो भनेर बुझ्नुपर्ने हुन्छ। हामीले प्रयोग गर्ने 2,4-D dimethyl amine salt 58% लेखेको विषादी सेलेक्टिभ हर्बिसाइडमा पर्ने गर्दछ। त्यसै गरी बजारमा पाइने पाइराजो सल्फ्युरान 10% WP लेखेको विषादी समेत सेलेक्टिभ हर्बिसाइडमा पर्ने गर्छ। हामीले झारलाई प्री इमर्जेन्स र पोस्ट इमर्जेन्स हर्बिसाइडको रूपमा लिने गर्दछौँ। उम्रनुभन्दा अगाडि बीजलाई बिगार्ने, उम्रन नदिने र उम्रेको झारलाई नियन्त्रण गर्ने दुई प्रकारको विषादीहरू हुने गर्छ। पाइराजो सल्फ्युरानले उम्रन नदिनका लागि र उम्रेको झार दुवै नियन्त्रण गर्न सकिन्छ। बजारमा पाउने पाइराजो सल्फ्युरान भन्ने विषादी प्रति 15 लिटर पानीमा 15 ग्रामको दरले हामीले स्प्रे गर्न सक्छौँ। 2,4-D र पाइराजो सल्फ्युरान प्रयोग गर्दा छिपछिपे पानी राखेर धान रोपेको 20-22 दिन पछाडि उम्रने झार नियन्त्रण गर्नका लागि राम्रोसँग सावधानीपूर्वक बालीमा स्प्रे अथवा छर्कनु पर्ने हुन जान्छ। यसरी छर्किँदा सकेसम्म सिफारिस मात्रामा झार नियन्त्रण गर्ने विषादी प्रयोग गर्नुपर्ने हुन्छ। झार मार्नका लागि प्रयोग गर्ने विषादी प्रयोग गर्दा सिफारिस मात्राभन्दा बढी प्रयोग गर्नाले कहिलेकाहीँ लगाएको बालीलाई समेत क्षति पुर्याउन सक्छ। कुनै पनि विषादी प्रयोग गर्नु आफैमा पनि राम्रो होइन। यद्यपि पुरातन हिसाबले हातले गोडमेल गर्दा निकै ठुलो खर्च हुने र लागत बढ्ने हुनाले पनि आएका यस्ता हर्बिसाइड अथवा झारनाशक विषादीहरूलाई प्रयोग गर्दा स्थानीय स्तरमा रहने सरकारवाला निकाय अथवा कृषि शाखा र कृषि प्राविधिकहरूसँग प्रत्यक्ष सल्लाह परामर्श लिइकन प्रयोग गर्दा उत्तम हुने गर्दछ। उहाँले स्प्रे गरिराख्नु भएको छ। 3-4 दिन अगाडि स्प्रे गर्नुभएको धानको झारहरू मरिसकेका छन्, जरा कुहिसकेको छ र अहिले फेरि उहाँले स्प्रे गरिराख्नु भएको छ। यदि तपाईँले पनि धान खेती गर्नुभएको छ र धान खेती गरेर धान बालीमा साह्रै धेरै झारहरू आएका छन् भने तपाईँले पनि यो विधि अपनाउन सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो?
लाइक, कमेन्ट र सेयर गर्न भने नछोड्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।